ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठले पहिलो पटक ऊर्जा व्यापार उदारीकरणको नीति अवलम्बन गर्दै निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय विद्युत व्यापार र प्रसारण लाइन निर्माणमा सहभागी गराइने घोषणा गर्नुभएको छ। उहाँका अनुसार निजी लगानीमै प्रसारण पूर्वाधार निर्माण गरी विद्युत व्यापार गर्न कानुनी व्यवस्था गरिने उल्लेख गर्नुभएको हो।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठले पहिलो पटक ऊर्जा व्यापार उदारीकरणको नीति लिएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानलाई 24औं वार्षिक साधारण सभा उद्घाटन गर्दै मन्त्री श्रेष्ठले निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारमा विद्युत व्यापार गर्न दिइने गरिने पहिलो पटक ऊर्जा व्यापार उदारीकरणको नीति लिएको बताउनुभयो। निजी लगानीमै प्रसारण लाइन निर्माण गरी डिलिङ चार्ज लिएर विद्युत व्यापार गर्न कानुनी व्यवस्था गरिने र यसले ऊर्जा बजारमा प्रतिस्पर्धा बढाउने उहाँले बताउनुभयो। उहाँले उत्पादनसँगै विद्युत व्यापार र प्रसारण लाइनमा निजी क्षेत्रलाई सहभागी गराउन सरकारले मार्ग प्रशस्त गरिसकेको जानकारी दिनुभयो। ऊर्जा क्षेत्रको बृहत्तर विकासका निम्ति निजी क्षेत्रसँग साझेदारी गरी अगाडि बढ्न प्रतिबद्ध रहेको उहाँको भनाइ छ। मन्त्री श्रेष्ठले संसदको चालु अधिवेशनमा जलस्रोत विधेयक र नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता विधेयक पेश गर्ने तयारी गरिरहेको उल्लेख गर्नुभयो। यसपटक विद्युत उत्पादन, व्यापार, पूर्वाधार र औद्योगिकरणलाई एकीकृत रूपमा अघि बढाउन पर्याप्त बजेट विनियोजन भएको उहाँले बताउनुभयो। उहाँले जलाशययुक्त आयोजनामा 100% लगानी सुनिश्चित गरे पहिलो वर्षमै 40% सम्म आइपिओ जारी गर्न पाउने र लाइसेन्स अवधि 50 वर्ष हुने व्यवस्था गरिएको धारणा राख्नुभयो।
बजेट मार्फत ऊर्जा क्षेत्रलाई आर्थिक रूपान्तरणको मुख्य आधारका रूपमा स्थापित गरेका छौँ। यसपटक विद्युत उत्पादन, व्यापार, पूर्वाधार र औद्योगिकरणलाई एकीकृत रूपमा अघि बढाउन पर्याप्त बजेट विनियोजन भएको छ। विद्युत आपूर्तिको मेरुदण्ड प्रसारण लाइन र सबस्टेसन पहिलो पटक सरकारको उच्च प्राथमिकतामा परेको छ। यसका लागि मात्रै 70 अर्ब बजेट विनियोजन भएको छ। साथै आगामी वर्षभित्रै रणनीतिक महत्त्वका एक दर्जनभन्दा बढी प्रसारण लाइनको निर्माण सम्पन्न गर्ने सरकारको लक्ष्य छ।
त्यस्तै इपानका अध्यक्ष गणेश कार्कीले ऊर्जाको क्षेत्रमा इतिहासमा नाम लेख्ने समय आएको बताउनुभयो। बजेट र नीति तथा कार्यक्रम निजी क्षेत्रको समस्या समाधान गर्ने गरी आएको बताउँदै उहाँले कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभयो।
पेनाल्टी तिर्दा तिर्दै साह्रै गाह्रो भयो। त्यस कारणले गर्दा हाइड्रोलोजी पेनाल्टी छुट दिने भन्ने खालको निर्णय चाहिँ गरेको छ, तर 80% मात्रै बिजुली किन्छु भनेर अन्यायपूर्ण डिसिजन भएको छ विद्युत प्राधिकरणमा। हुन त अहिले एमडी साहब आउनुभन्दा अगाडिकै डिसिजन होला, तर यो यस्तो खालको डिसिजनले निजी क्षेत्रलाई लगानी नगर भन्न खोजे जस्तो हो। त्यस कारणले माननीय मन्त्रीज्यू यसप्रति पनि ध्यान दिनुपर्छ। र अर्को एउटा समस्या के रहेछ भने थुप्रै कारणले गर्दाखेरि समय चाहिँ मा बिजुली उत्पादन गर्न सकेन, अनि तर 2082-83मा अथवा 83-84मा बत्ती बालेन भने तेरो बिजुली किन्दिनँ भन्ने खालको पिपिए रहेछ।
त्यसैगरी इपानका पूर्व अध्यक्ष कृष्णप्रसाद आचार्यले विद्युत व्यापार र वितरणमा निजी क्षेत्रलाई खोलिदिनु पर्ने धारणा राख्नुभयो। ऊर्जा क्षेत्रको बाधक वन भएको भन्दै उहाँले त्यसमा पनि सहज गर्न आग्रह गर्नुभयो।
आज हामी 83 सालमा छौँ, 52 वर्ष भयो मैले एकद्वार प्रणाली सुन्न थालेको। हरेक प्रधानमन्त्रीले, हरेक मन्त्रीले अब तपाईँहरूलाई दुःख हुँदैन, एकद्वार प्रणाली हामी लागू गर्छौँ भन्छन्। ऊर्जा मन्त्रालयमा एउटा डेस्क खडा गरिदिएर ऊर्जा उद्यमीहरूको जति सबै समस्याहरू त्यो डेस्कमा लगेर हामीले राखिदिने र त्यहीँबाट सबै काम गरिदिने व्यवस्था गर्न किन सकिँदैन? म आशा गर्छु अहिलेको मन्त्रीजीले त्यो डेस्क त्यहाँ खडा गरिदिनु हुनेछ र हाम्रा सबै समस्याहरू त्यहाँ लगेर हामीले चाहिँ टेबल गर्नेछौँ। त्यसपछि अनि के काम भयो भएन भन्ने हामी हेरौँला। यस कारण अहिले म धेरै लामो कुरा गर्दिनँ। जसरी निजी क्षेत्रलाई उत्पादनमा सरकारले खुला गर्यो र आज हामी हजारौँ मेगावाटका आयोजनाहरू बनाइरहेका छौँ, त्यसरी नै अब विद्युत व्यापार र वितरणमा पनि ढोका खोलिदिनु पर्यो।
त्यस्तै नेपाल विद्युत प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठले विद्युत व्यापार र प्रसारण लाइन निर्माणमा निजी क्षेत्रलाई प्रवेश गराउने विषयमा आफू सकारात्मक रहेको धारणा व्यक्त गर्नुभयो।